नखोज टुटेको सम्बन्ध जोड्न, टुटेपछि त टुट्यो टुट्यो। नखोज टुटेको सम्बन्ध जोड्न, टुटेपछि त टुट्यो टुट्यो। फर्केर कसलाई खोज्दैछौ तिमी, छुटेपछि त छुट्यो छुट्यो। नखोज टुटेको सम्बन्ध जोड्न, टुटेपछि त टुट्यो। सुनाखरी फुले जस्ती, गुराँस झै फक्रे जस्ती, चन्द्रमुखी मुहार तिम्रो धपधपी बले जस्ती, माया चन्द्रमोहनी तिम्रो त्यो रूपै मोहनी, माया चन्द्रमोहनी तिम्रो त्यो रूपै मोहनी।
It's coffee time.
रमाइलो
नमस्कार, म माया सुनवार। आज पनि हामी सन्ध्या म्युजिकको युट्युब च्यानलमा उपस्थित भएका छौँ नयाँ अतिथिका साथ it's coffee टाइममा। आज हामीसँग भलाकुसारी गर्नको लागि हुनुहुन्छ एकदम नै मिठो स्वरका धनी गायक प्लस सङ्गीतकार अनुप रेग्मीजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरी उहाँसँग उहाँको सङ्गीत यात्राको बारेमा भलाकुसारी गरौँ। अनुपजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद। सन्ध्या म्युजिकको यो कार्यक्रम it's coffee time प्रोग्राममा यहाँले मलाई आफ्नो दुई शब्द राख्न दिनुभएकोमा धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, एकदमै सन्चै छु।
गर्मी त छ, तर हामी कफी टाइममा उपस्थित भएका छौँ। कफी कतिको खानुहुन्छ नि?
कफी खान्छु म, धेरै त होइन तर ठिक ठिकै साथीहरूसँग बसेर खान्छु।
यसो साथीहरूसँग भेटघाट भएको बेलामा के छ अहिले हालचाल हजुरको? रमाइलो नयाँ न्युज?
नयाँ अहिले गीतको कार्यहरू भइरहेको छ होइन, एल्बमको कामहरू गर्दैछु मेरो नयाँ एल्बमको। त्यस पछाडि सङ्गीतको कामहरू अगाडि बढाउँदैछु, चलचित्रको गीतहरू दुई चारवटा गर्दैछु, यसरी नै चलिरहेछ अहिले।
कसरी जम्न सफल हुनुभयो? गायन क्षेत्रमा चाहिँ कसरी प्रवेश गर्नुभयो नि?
गायन क्षेत्रमा प्रवेश गर्नुभन्दा अगाडि म म्युजिक कम्पनीमा काम गर्थेँ होइन।
सानैदेखि इन्ट्रेस्ट थियो?
धेरै सुरु पहिलेदेखि नै इन्ट्रेस्ट हो, पहिलेदेखि नै मेरो बुवा पनि गीत गाउनुहुन्थ्यो होइन, गीत गाउनुहुन्थ्यो, हार्मोनियम बजाउनुहुन्थ्यो, बाँसुरी बजाउनुहुन्थ्यो। त्यहाँ पछाडि म त्यही म्युजिकमै लाग्छु भनेर म्युजिक कम्पनी जोइन गरेँ। त्यसपछि मैले 15-16 वर्ष अगाडि मास्टर रेकर्डिङ इन्डस्ट्रिज भन्ने कम्पनीमा त्यहाँनिर मैले एज अ मार्केटिङ म्यानेजर भएर काम गरेको थिएँ। त्यस पछाडि हुँदा हुँदा अहिले गुन्जन इन्टरटेनमेन्टमा छु होइन, म्युजिक कम्पनीमा पनि छु। त्यसै गरी गीत पनि गाउँदैछु, सङ्गीत पनि गर्दैछु होइन, त्यसरी निरन्तरता दिँदैछु।
अहिलेसम्म हजुरले सङ्गीत गर्नुभएको कस्तो कस्तो गायकलाई चाहिँ गाउन चान्स दिनुभएको छ?
मेरोमा अन्जु पन्तले पनि गाउनुभएको छ, त्यसपछि प्रविशा अधिकारी, मल्लिका कार्की होइन। अब म आफै पनि गायक भएको हुनाले, गायक भन्दा पनि गायिकाहरू मलाई चाहिने भएको हुनाले त्यस पछाडि अन्जु पन्त, मल्लिका कार्की, प्रविशा अधिकारी, मनिषा पोखरेलहरू सबैसँग गाएको छु मैले।
दर्शकले हेरिरहनु भएको छ, एकचोटि हजुरले फर्स्ट सङ्गीत गर्नुभएको गीत थोरै सुनाइदिनुहोस् न।
मेरो अहिले भर्खरै अब भिडियो पनि हुँदैछ, त्यो अमेरिकामा सुट हुँदैछ। धनेन्द्र रसाइली र हाम्रो कर्णवीर भन्ने हुनुहुन्छ, उहाँले सुट गर्दै हुनुहुन्छ। त्यो गीत म हल्का अलिकति गाएर सुनाउँछु। नखोज टुटेको सम्बन्ध जोड्न, टुटेपछि त टुट्यो टुट्यो। नखोज टुटेको सम्बन्ध जोड्न, टुटेपछि त टुट्यो टुट्यो।
फर्केर कसलाई खोज्दैछौ तिमी, छुटेपछि त छुट्यो छुट्यो, नखोज टुटेको सम्बन्ध जोड्न, टुटेपछि त टुट्यो टुट्यो। यो गाना अब चाँडै नै युट्युबबाट आउँदैछ। यसको गीतकार
गाना मात्रै, साँच्चीकै सम्बन्ध त टुटेको छैन होला।
छैन, सम्बन्ध त टुटेको छैन, तर यो गीतको गीतकार हुनुहुन्छ सुभाष गौतम होइन। यो गीतको अहिले म्युजिक भिडियो आउँदैछ, चाँडै नै अब श्रोताहरूले दर्शकहरूले
बजारमा आउँदैछ, दर्शकलाई कसैले।
हेर्न पाउनुहुन्छ चाँडै नै यो गीत।
यहाँको बाल्यकाल चाहिँ कसरी बित्यो नि?
बाल्यकाल अब मेरो घर चाहिँ नि धनुषा जिल्ला खजुरी भन्ने ठाउँ हो होइन, मधेसमा। अनि त्यस पछाडि त्यतै जन्मेँ, त्यतै हुर्केँ, त्यतै पढियो बढियो। त्यस पछाडि एसएलसी पास गरेर काठमाडौँमा आइयो। अनि त्यस पछाडि उच्च शिक्षा यहाँबाट हासिल गरियो। त्यस पछाडि गीत सङ्गीतमै लागियो धेरै जसो।
म्युजिक क्लासहरू पनि लिनुभयो,
अनि म्युजिक क्लास पनि गरेँ डोरेमी सङ्गीत पाठशालामा। गुरुदेव कामत हुनुहुन्थ्यो मेरो गुरु, उहाँसँग म्युजिक क्लास गरेँ। अनि त्यस पछाडि म्युजिक कम्पनीहरू जोइन गरियो। त्यसपछि त्यसरी नै निरन्तरता काम गर्दै गइयो।
फ्यामिलीको सपोर्ट पनि पाउनुभएको छ।
फ्यामिलीको सपोर्ट छ मलाई, दाजुभाइ, मेरो दाइ, मेरो भाइ, त्यस पछाडि अब मेरो मिसेस, सबैजनाले सपोर्ट गरिरहेछन्।
ए, मिसेस पनि हुनुहुन्छ। को को हुनुहुन्छ नि घर फ्यामिलीमा?
हजुर, म छु, मेरो श्रीमती छ, बच्चा छ एउटा, दाजु हुनुहुन्छ, भाइ छ, सबैको अब उहाँ भाउजू परिवार छ।
घर परिवार एकातिर र पनि म्युजिकल यात्रालाई पनि कन्टिन्यू दिनुभएको छ।
निरन्तरता दिइरहेको छु।
अहिले हालसालै चाहिँ केमा बिजी हुनुहुन्छ?
त्यस पछाडि अब अमेरिकाको हाम्रो मेरो ज्वाइँ हुनुहुन्छ एदिन गजमेर, उहाँको गीत तथा सङ्गीतमा मैले एल्बम गर्दैछु अहिले, नयाँ एल्बम होइन, मेरो शब्द सङ्गीत उहाँको, मेरो भोइसमा नयाँ एल्बम गर्दैछु। त्यस पछाडि अर्को मेरै सङ्गीतमा एउटा कर्णवीर हुनुहुन्छ, उहाँले गाउँदै हुनुहुन्छ, सोलो सङ्गीतमा उहाँले गाउँदै हुनुहुन्छ, उहाँ पनि अमेरिकामै बस्नुहुन्छ। त्यसै गरी विदयमणि उपाध्याय भन्ने हुनुहुन्छ, मेरो दाइ हो उहाँ, उहाँले युके हुनुहुन्छ, उहाँको पनि एल्बम गर्दैछु अहिले होइन।
अहिलेसम्म कतिवटा एल्बम चाहिँ बजारमा ल्याउनु भयो?
अहिलेसम्म अब मेरो दोस्रो, अब तेस्रो एल्बम निकाल्दैछु, दोस्रो एल्बम।
आधुनिकसँगै फिल्मी गीतहरू पनि गाउनुहुन्छ, अहिलेसम्म कतिवटा?
फिल्मी गीतहरू पनि अहिले हाम्रो एउटा गीत छ हाम्रो उहीँ धनेन्द्र रसाइलीले लेख्नुभएको, उहाँको शब्द सङ्गीत मेरो, अनि एरेन्ज यसमा हाम्रो पुष्कर सुनुवारज्यूले गर्नुभएको छ होइन। त्यो गीत एकदमै मिठो छ त्यो गीत।
थोरै सुनाइदिनुहोस् न।
त्यसमा मैले र प्रविशा अधिकारीले गाएको छु त्यो गाना। फुलेको फुल ओइलिन्छ कान्छी, माया नै माया दिउला, टाढाको जुन होइन है तिमीलाई, यही ज्यानै सुम्पिदिउला हो। फुलेको फुल ओइलिन्छ कान्छी, माया नै माया दिउला। यसमा हाम्रो पुष्कर सुनवारले राम्रो एरेन्ज गर्नुभएको छ, यो गीत राम्रो छ।
हजुर, म्युजिकल यात्रामा अब सङ्घर्ष त गरि नै हाल्नु भएको छ, अब नयाँ पुस्ताहरू पनि आउनुहुन्छ, म्युजिकल यात्राको सङ्घर्षको बारेमा थोरै खुलाइदिनुहोस् न।
हजुर, अब सङ्घर्ष त धेरै नै छ, सिकेर आउनुहोस्। मैले त अब नयाँ पुस्ताहरूलाई भन्छु, अब सिकेर आउनुहोस्, गीत सङ्गीतलाई बुझेर आउनुहोस् होइन। अब म पनि झन्डै झन्डै 18-20 वर्ष नै भयो यो म्युजिक फिल्डमै छु होइन। म्युजिक कम्पनीमै बसेँ मैले, अब मास्टर रेकर्डिङदेखि लिएर आज आएर गुन्जन इन्टरटेनमेन्टसम्मको यात्रा गरिरहेको छु होइन। र गीत सङ्गीतलाई पनि साथ साथै लिएर हिँडिरहेको छु र अब पछिसम्म पनि यसैलाई साथै लिएरै हिँड्छु भन्ने।
हजुर, यतिका सङ्घर्ष त गर्नु नै भयो, कुनै क्षणिक हजुरलाई कहिले पनि आएन जे होस् अब यो म्युजिकल यात्राबाट त केही गर्नै सकिएन, हुँदैन, अब नगरौँ भन्ने कहिले भयो दुःखको क्षण?
त्यस्तो भएन, किन धैर्य गर्नुपर्छ होइन। कुनै पनि चिजको लागि एक दिन समय आउँछ, समयभन्दा पहिले कसैलाई अब यो एउटा गीतामा पनि भनेको छ, समय से पहले और भाग्य से ज्यादा न किसी को मिला है न मिलेगा होइन। त्यो समय आउनुपर्छ, समय आउनुपर्छ, गरि नै राख्नुपर्छ।
समय आउनुपर्छ, सङ्घर्ष गरी नै राख्नुपर्छ भन्न चाहनुहुन्छ।
हजुर हजुर हजुर।
अब आगामी दिनमा आउने दिनहरूमा चाहिँ कस्तो कस्तो एल्बम अनि सङ्गीतहरू गरेर आउने प्लानिङमा हुनुहुन्छ?
अब मेरो अब जुन अहिले एल्बम थर्ड एल्बम निकालेको छु त्यसमा एकदम भेरिएसन छ होइन, भेरिएसन सबै गीतहरूमा भेरिएसन दिन खोजेको छु होइन। अब तेस्रो एल्बम गर्दैछु, चाँडै नै आउँदैछ। त्यस पछाडि सङ्गीत पनि अब भनौँ न, अब श्रोता दर्शकलाई अहिलेको मार्केट कस्तो छ होइन, अहिलेको बजार कस्तो छ, त्यो बजारलाई हेरेरै अब त्यस्तै किसिमको सङ्गीत, त्यस्तै किसिमको गीतहरू मैले गाइरहेको छु, गरिरहेको छु अहिले।
अहिलेसम्म गर्नुभएको म्युजिकल यात्रामा पब्लिक, फ्यामिली, फ्यानहरूबाट कस्तो रेस्पोन्स पाउनुभएको छ?
राम्रो रेस्पोन्स पाइरहेको छु र सबैजनाले राम्रो, अब भोइसको हिसाबले पनि सबैजनाले मलाई राम्रो भनिरहनु भएको छ होइन। अब कम्पोजिसन पनि राम्रो, सबैले राम्रै कुरा गर्दै हुनुहुन्छ र उहाँहरूकै एउटा उत्साह दिएको हुनाले अब हौसला बढिरहेको छ आफूलाई पनि काम गर्दै जान।
जो सपोर्ट पाइराख्नु भएको छ त्यो म तपाईँले निकाल्नु भएको एल्बममा बढी कुन चाहिँ गीतहरू चाहिँ बढी चल्यो बजारमा?
एकदम। मेरो पहिलो एल्बमको माया चन्द्र मोहनी भन्ने एउटा गाना थियो। यसमा शब्द र सङ्गीत हाम्रो आलोक श्री दाईको थियो होइन, उहाँको शब्द सङ्गीतमा मैले गाएको थिएँ। त्यो गाना राम्रो चल्यो, श्रोताहरूले पनि मन पराउनु भयो, त्यसको भिडियो पनि भएको थियो है। त्यहाँ पछाडि दोस्रो गीत थियो हाम्रो आलोक श्रीकै शब्द सङ्गीत, हाम्रो आलोक श्री दाईकै शब्द सङ्गीतमा रापत्तिको किनारामा भन्ने थियो। त्यो गाना पछि फिल्मले पनि लिएर गयो होइन, फिल्मलाई माग्यो, उसैले लिएर गयो, फिल्मले सुट पनि गर्यो, त्यो गीत पनि निस्क्यो बाहिर, त्यो पनि राम्रै भयो। त्यस पछाडि पछि आएर अरू अरू गीतहरू पनि गरेँ, फिल्मको गीतहरू पनि गरेँ। हाम्रो विकास चौधरी सङ्गीतकार विकास चौधरीको सङ्गीतमा पनि मैले अब कान्छी मट्याङ ट्याङ भन्ने चलचित्रमा गीत गाएँ। यो मन दङ्ग भयो यो मन चङ्गा भयो भन्ने गाना थियो होइन। त्यसपछि भेटी भन्ने चलचित्रहरूमा अरू चलचित्रहरूको गीतहरू गर्दैछु।
धेरै गर्नु भइसक्यो।
हजुर। अब त्यसपछि अहिले अन्जु पन्तसँग एउटा, अन्जु पन्तजीसँग मैले एउटा गीत गाएको छु, त्यो अहिले गीत रेकर्डिङ हुँदैछ, त्यो गीत पनि मिठो छ।
पहिलो एल्बमको अलि चलेको गीत भनिहाल्यौँ, एकचोटि दर्शकलाई सुनाइदिनुहोस् न।
हजुर। अब यो चलेको गीतहरू चाहिँ माया चन्द्र मोहनी भन्ने सङ्गीत शब्द सङ्गीत आलोक श्री दाईकै थियो। सुनाखरी फुले जस्ती गुराँस झै फक्रे जस्ती, चन्द्रमुखी मुहार तिम्रो धपधपी बले जस्ती, माया चन्द्रमोहनी तिम्रो त्यो रूपै मोहनी, माया चन्द्रमोहनी तिम्रो त्यो रूपै मोहनी। यो गाना भयो।
साह्रै नै मिठो छ।
हजुर।
अहिले हजुरलाई गीत गाउनको लागि चाहिँ कतिको अफर आउँछ, कतिको चान्स दिनुहुन्छ बजारमा?
होइन, आइरहेछ गीतहरू, अरू अरू एल्बमहरूको गीतहरू, कलेक्सन एल्बमको गीतहरू, आलोक दाईकै गीतहरू पनि मैले गाइरहेको छु होइन। अरू अरू गीतहरू, फिल्मको गीतहरू पनि गरिरहेको छु।
यसरी बाहिरै बिजी हुँदाखेरि घरमा हजुरको श्रीमतीसँग चाहिँ अलिक खटपट पर्दैन?
होइन, घरमा त अब पर्दैन त्यो, किनभने होइन अब उसलाई पनि मैले म्यारिज गर्नुभन्दा अगाडि नै थाहा थियो, यो सिङ्गिङ क्षेत्रमा हुनुहुन्छ, कला क्षेत्रमा हुनुहुन्छ, कलाको पुजारी हुनुहुन्छ भनेर उसलाई जानकारी गराएरै बिहा गरेको हुनाले त्यो चिजहरू अप्ठ्यारो
कसरी म्यानेज गरिराख्नु भएको छ? खासै त्यस्तो उत्पत्ति चाहिँ भएको छैन।
छैन, त्यस्तो हुँदा पनि हुँदैन।
प्रोग्रामतिर हुँदाखेरि हजुरको एकदमै रमाइलो क्षण कुनै पनि छ होला, सुनाइदिनुहोस् न।
प्रोग्राममा जाँदाखेरि, स्टेजमा प्रोग्राममा जाँदाखेरि मैले अब कति ठाउँमा मैले आफ्नो गीतहरू पनि गाएँ होइन।
हजुर, स्टेज प्रोग्राममा
जस्तै अब यो टिकापुरतिर गएँ कार्यक्रममा, त्यहाँ जाँदाखेरि मैले आफ्नो गीत गाएँ। गाइसके पछाडि त्यसमा मान्छेहरू मजाले डान्स गर्नुभयो होइन। त्यो सिउँदोमा सिन्दुर कहिले लगाउँछौ, गलामा पोते कहिले लगाउँछौ, म चाहन्छु तिमीलाई सिउँदो सजाउन, भनिदेऊ न मलाई कहिले सघाउँछौ भनेर मलाई 3 चोटि 4 चोटि गाउन लाउनु भयो त्यो गाना। त्यहाँ पछाडि त्यसै गरी मैले हिन्दी गीत गाएको थिएँ होइन। अनि हिन्दी गीत गाउँदाखेरि स्टेजमै मान्छेहरू चढेर त्यहीँ आएर नाच्न लाग्नुभयो होइन। त्यो चिजहरू हेर्दा त्यो आफूलाई हौसला बढ्छ क्या, एकदम खुसी लाग्छ, हौसला बढ्छ क्या आफूलाई काम गरेको चाहिँ नि एउटा राम्रो रेस्पोन्स आयो भन्ने।
एकदमै खुसी भयो।
एउटा हौसला बढ्छ।
बढ्दैछ। हजुरले यो प्रोग्रामतिर हिँड्दाखेरि कसैले फर्स्टमा अनुप रेग्मी गायक भनेर कसैले नाम लिनुहुँदाको एक्सपिरियन्स बताइदिनुहोस् न।
होइन, अब प्रोग्रामबाट निस्किँदाखेरि उहाँहरूले अब जस्तै गीत गाइसके पछाडि अनुप रेग्मी अनुप रेग्मी भनेर कराइरहनु भएको थियो। अब तर त्यो टाइमलाई पनि ध्यान दिनुपर्ने भएको हुनाले होइन एकदम खुसी लाग्छ।
कस्तो फिल भएको थियो त्यो टाइममा? हजुर,
त्यो भन्दाखेरि एउटा श्रोताहरूको दर्शकहरूको एउटा जुन माया हुन्छ, एउटा सपोर्ट हुन्छ, त्यसले गर्दा खुसी लाग्छ।
बजारमा सपिङतिर कतिको ध्यान दिनुहुन्छ?
सपिङतिर अलिअलि, धेरै त होइन, कहिलेकाहीँ गइन्छ होइन।
प्रोग्राममा हिँड्ने बेला त्यस्तै
प्रोग्राममा हिँड्दाखेरि म त्यति त होइन, कहिलेकाहीँ महिनामा एक दुईचोटि गइन्छ, खासै त गइँदैन।
खानामा बढी चाहिँ केमा ध्यान दिनुहुन्छ नि?
खानामा अब बढी जस्तो मिठो लाग्ने भनेको चिकन नै हो है।
खाना चिकन नै खानुहुन्छ?
चिकन खाना मिठो लाग्छ, अब त्यही धेरै जसो त्यही खाइन्छ होइन।
हजुर, बजारमा
अब कहिलेकाहीँ अब नेपाली तरकारी, अब भनौँ न गुन्द्रुकको तामा भनेको अब नेपाली होइन तरकारी, त्यो पनि मिठो लाग्छ धेरै।
हजुर भन्नुहुन्छ नि, हुन्छ यो कुनै मादक पदार्थ नपी, रक्सीहरू नपी चाहिँ स्वर खुल्दैन, आउँदैन, खाएर पिउँदा चाहिँ अलिक स्वर खुल्छ भन्ने छ नि, कहिले पिउनु भएको छ?
पिएको छु भन्दा पनि मैले कस्तो कहिलेकाहीँ साथीहरूको जमघटमा खानु भन्ने छुट्टै कुरा हो, नत्र त्यसै गरी चाहिँ म एकदमै चाहिँ खाने चाहिँ खाँदिनँ।
अलिअलि खानुभएको।
कहिलेकाहीँ त्यो पनि भन्नु न महिनामा दुई महिनामा एकचोटि कहिलेकाहीँ साथीहरूसँग जमघट हुँदा।
फर्स्टमा पिउनु हुँदा कस्तो भएको थियो फिल?
अब पहिला सुरु पिउँदाखेरि अब मैले त्यो पनि हार्ड ड्रिङ्क्स गर्दिनँ।
कति कति हजुर, कति जति एजमा सुरु गर्नुभएको?
हार्ड यस भने अब यो म्युजिक क्षेत्रमै लागिसके पछाडि अब साथीहरू सबैसँग बसेर सर्कल, साथी सर्कलसँग बसेर त्यो पनि हार्ड ड्रिङ्क्स गर्दिनँ म,
त्यो पनि साथी सङ्गतले नै।
बियर मात्रै खान्छु, त्योभन्दा बढी खाँदिनँ होइन। त्यो हार्ड ड्रिङ्क्सहरू त्यति गर्दिनँ।
फर्स्टमा पिउँदाको अनुभव कस्तो भएको थियो हजुर?
खासै अब अनुभव भन्दाखेरि खाइयो, त्यसपछि हाम्रो त्यही हो, कलाकार मान्छे, गाना गाउने मान्छे, अलिकति खाएपछि गीत गाउँ गाउँ लागिहाल्छ, अनि मजाले गीत गाएर बस्यो, रमाइलो गरेँ साथीहरूसँग, त्यही हो।
ठिकै छ। अनि बजारमा हिँड्दाखेरि एकदमै आफूलाई मन परेको चिज, कुनै चिजले अट्र्याक्ट गरेको त्यो कि चिज चाहिँ नकिनी नहुने त्यस्तो कुनै छ हजुरको?
त्यस्तो छैन। मलाई अब बजारमा हिँड्दा यो चिज मन पऱ्यो, यो किन्नै पर्छ भन्ने पनि छैन होइन। अब कहिलेकाहीँ अब किन्नै मन लाग्यो भने किनिहाल्यो, होइन भनेदेखि अब एट्र्याक्सन गऱ्यो भन्दैमा अब
नकिनी नछोड्ने छैन।
नकिनी नछोड्ने चाहिँ छैन। मतलब त्यस्तो चाहिँ नि हुँदैन। अब किन्नै पऱ्यो भने अब एकदम इमर्जेन्सी नै छु, त्यो किन्नै पर्छ मलाई चाहिन्छ नै भन्ने भयो भने मात्रै किन्ने हो, नत्र त्यस्तो खासै
हजुर, अब हामी छौँ it's coffee टाइममा। एकचोटि हजुरको बाल्य अवस्थालाई फर्केर हेरौँ न, कस्तो थियो बचपनमा, कस्तो हुनुहुन्थ्यो, स्कुलिङ लाइफमा रमणीय क्षणहरू कस्तो थियो?
होइन। स्कुलमा हुँदाखेरि मैले अब स्कुल बाल्यकालमा मैले कस्तो भने यो सङ्गीतमै बढी मेरो ध्यान के, अब गीत गाउँथेँ। मलाई त्यो एउटा क्षण कस्तो थियो भने मैले जहिले पनि स्कुल पढ्ने, स्कुलबाट पढेर म घर आउँथेँ, घर आइसके पछाडि कस्तो भने अब गीत गाउँछु म, अब उदित नारायण झाको गीतहरू, कुमार सानुहरूको गीतहरू म्याक्सिमम् गाउँथेँ मैले पहिले होइन। अनि त्यहाँ पछाडि गाउँछु भनेर भन्दाखेरि अनि घर आयो, घर आइसकेपछि अनि टेबल त्यो कुर्सी हुन्छ नि, कुर्सी ठटाएर म गीत गाउँथेँ।
ए, घरमा फ्यामिलीमा कसैले कति कराउन सकेको, कति गीत गाउन सकेको भनेर कसैले हान्नु भएन?
होइन मेरो गाउँले सबैले सपोर्ट गर्नुभएको थियो, गाउँहरूले धेरैले सपोर्ट गर्ने, यो गायन क्षेत्रमा छ, ए आज मैले एक दिन गीत नगाएँ भने पनि गाउँका मान्छेहरूले के भन्थ्यो भने, आज अनुप के भएछ, बिरामी पऱ्यो कि के भयो, गीतै छैन, आज सुनिएकै छैन, उसले गाएको सुनिएन भनेर। अनिखेरि त्यो गीत गाउँदा गाउँदा एउटा क्षण कस्तो आयो भने एउटा कुर्सी नै भाँचेँ मैले, ठटाउँदा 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 कुर्सी नै भाँचेँ होइन।
ए हजुर,
अनि मेरो बुवाले मलाई भन्नुहुन्थ्यो, अहिले बितिसक्नुभयो, मेरो बुवा हुनुहुन्न होइन, अनि बुवाले भन्नुहुन्थ्यो यसले त यो गीत गाउँदा गाउँदा एउटा कुर्सी नै भाँचेर गयो भन्ने त्यो एउटा चाहिँ नि क्षण चाहिँ नि अहिलेसम्म सम्झिन्छु।
अहिले पनि सम्झिनुहुन्छ?
अनि त्यही बेला अब त्यो स्कुलमा पनि अब प्रोग्रामहरू हुन्थ्यो, म्युजिकल प्रोग्रामहरू हुन्थ्यो, गाउँथेँ होइन।
स्टेज प्रोग्राम पहिल्यैदेखि गरिराख्नुहुन्थ्यो?
स्कुलमा केटाकेटी छँदैदेखिबाट गर्थेँ। र अब अर्को कसैको बिहामा कहीँ जानु पऱ्यो, ए अनुपले त मिठो गीत गाउँछ नि, उसलाई एकपल्ट बोलाएर गाउनु लगाउनु भन्दा अनिखेरि फेरि त्यो ब्यान्ड बाजाहरू हुन्छ नि, ब्यान्ड बाजाहरू अब तराईतिर त्यो ब्यान्ड बाजाहरू त्यो गाउने उयोहरू हुन्थ्यो। अनि त्यहाँ जाँदा त्यसमा गरेर अनिखेरि ब्यान्ड बाजा सँगसँगै पनि गाउँथेँ मैले।
जो सानैदेखि सबैबाट सपोर्ट पाइराख्नु भएको थियो र अहिले आज यहाँ हुनुहुन्छ
गाउँलेहरूको पनि सपोर्ट थियो, गाउँलेहरूको सपोर्ट, घरको परिवारको। मेरो मम्मी सानैमा बित्नुभयो, म 2 वर्षको छँदा मेरो मम्मी बित्नुभयो होइन। त्यस पछाडि बुवा हुनुहुन्थ्यो, बुवा पनि अब म कति 26-27 वर्षको उमेरमा हुँदाखेरि बुवा पनि बित्नुभयो। तर त्यो बेलामा चाहिँ नि अब गीत सङ्गीतमै थिएँ र अब गीत सङ्गीतमै लाग्छ यो भन्ने एउटा
भन्ने फ्यामिलीमा पनि एउटा कन्सेप्ट थियो।
कन्सेप्ट थियो।
म्युजिक बाहेक अरू केमा रुचि थियो हजुरको?
मेरो दिमागमै एउटा म्युजिकै थियो, अरू त्योभन्दा बाहिर अरू केही छँदै थिएन।
अहिले म्युजिक बाहेक अरू के गर्दै हुनुहुन्छ?
अरू के भने म गुन्जन इन्टरटेनमेन्टमा एज अ मार्केटिङ म्यानेजर भएर काम गर्दैछु अहिले। जस्तै म पहिले मास्टर रेकर्डिङमा थिएँ, त्यसै गरी अहिले गुन्जन इन्टरटेनमेन्टमा अहिले विगत 7-8 वर्षदेखि हाम्रो सङ्गीतकार आलोक श्री दाई हुनुहुन्छ होइन, उहाँसँगै काम गर्दैछु अहिले।
अब आउने दिनहरूमा पनि म्युजिकमै फ्युचर देख्नु भएको छ कि अरू पनि केही गर्छु भन्ने प्लानिङमा हुनुहुन्छ?
अरूभन्दा पनि म म्युजिकलाई नै म्युजिककै पछि लागेर हिँड्छु। मेरो सुरुदेखिको त्यो उनी ड्रिम नै त्यो एउटा म्युजिक थियो र पछिसम्म पनि त्यो म्युजिककै पछि लागेर हिँड्ने हो।
अब कस्तो कस्तो खालको गीतहरू लिएर दर्शकमाझ आउँदै हुनुहुन्छ?
मैले अब अहिले भेरिएसन, अब मेरो थर्ड एल्बम आउँदैछ, त्यसमा भेरिएसन दिँदैछु होइन, सबै गीतहरू भेरिएसन छ होइन। अनि त्यसमा अहिले मार्केटमा कस्तो किसिमको श्रोताहरूले, दर्शकहरूले कस्तो किसिमको डिमान्ड गर्नुभएको छ, कस्तो डिमान्ड छ, त्यही आधारमा मैले अहिले गीत गरिरहेको छु।
कस्तो किसिमको मागहरू छ त्यही गर्दै आउँदै हुनुहुन्छ। अब जाँदा जाँदै अब दर्शकलाई के भन्न चाहनुहुन्छ नि?
दर्शकलाई मैले भन्नुपर्दा गीत, नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्, नेपाली गीत सङ्गीतलाई सधैँभरि माया गरिराख्नुहोस् होइन, नेपाली गीत सङ्गीत सुनिदिनुहोस् होइन। अब तपाईँहरूको अनि नेपाली गीतहरूलाई नै माया गर्नुहोस् होइन।
नेपाली भएर नेपाललाई नै माया गर्नुहोस्।
र तपाईँहरूको सपोर्टले गर्दाखेरि एउटा कलाकारलाई माथि जानलाई एउटा खुड्किलो हुन्छ होइन। एउटा एउटा खुड्किलो चढ्दै एउटा कलाकारले एकैचोटि माथि पुगेका हुँदैनन्, खुड्किलो चढ्दै चढ्दै माथि पुगेका हुन्छ। एकपल्ट तपाईँहरूले सपोर्ट गर्नुभयो भने त्यो एक खुड्किलो माथि चढ्यो, फेरि त्यसै गरी सपोर्ट गर्दै जानुपर्छ र माथि जानलाई सजिलो हुन्छ कलाकार।
फुर्सदको समय के गर्नुहुन्छ?
फुर्सदको समयमा म गीत सङ्गीतमै व्यस्त हुन्छु। सङ्गीत गर्ने कुनै एउटा नयाँ क्रिएसन आउँछ कि होइन, अनि प्र्याक्टिस गर्छु, हार्मोनियममा यसो भोइसहरू प्र्याक्टिस गरिरहेको हुन्छु।
अब के भइदियोस् चाहिँ लाग्छ
अब सङ्गीतमै लागिराख्नु नै लाग्छ मलाई चाहिँ नि। अब के के भइदियोस् भन्दा पनि सङ्गीतमै लागेर सधैँभरि चलिरहोस् भन्ने।
भन्न चाहनुहुन्छ? ठिकै छ अनुपजी, कार्यक्रममा आइदिनु भयो, धेरै खुसी लाग्यो, रमाइलो कुराकानी पनि भयो।
धन्यवाद। आज सन्ध्या म्युजिकको यो सन्ध्या म्युजिकको it's coffee time प्रोग्राममा आएर मैले श्रोता दर्शकलाई दुई चारवटा आफ्नो शब्दहरू राख्न पाएँ, त्यसको लागि सन्ध्या म्युजिक होल टिमलाई, होल परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
फेरि पनि हामी आगामी दिनमा भेट हुन सक्छौँ। यसै गरी नै यहाँको म्युजिकल यात्रा अनि सङ्गीत क्षेत्रमा प्रगति होस् भन्न चाहन्छौँ हामी।
हजुर हस्, thank you, धन्यवाद।
हस्, thank you.